एक्सिडेन्ट भयो नि यार यहाँतिर, थुक्क बाइकले हानेर गयो के हो। सो हेलो एन्ड नमस्ते guys, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। फेरि पनि तपाईँहरूसँग त्यही अनुहार, त्यही बोली अनि त्यही शब्द ल्याएर म तपाईँहरूसँग न्यु डे न्यू भिडियो ल्याएर आइसकेको छु। फेरि पनि त्यही व्यस्त सहरको झुलुङ्गे पुलमा छु म, जडीबुटीको झुलुङ्गे पुलमा छु। मेरो थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ कि म कहाँ जाँदैछु आज। आज जाँदैछु म भक्तपुरको दरबार स्क्वायर। मेरो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ, मेरो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ, चट्ट तरिकाले आकाशे पुलदेखि सुरु हुन्छ। अब चाहिँ म यहाँबाट भक्तपुरको यात्रा गर्नुपर्ने हुन्छ। गाडीमा चढेर सल्लाह गाडी झर्ने भनेको छ मेरो साथीले। मेरो साथी छ दुईजना, गोविन्द र कमल भन्ने साथी। चट्ट तरिकाले यहाँबाट जाँदैछु म। यो साइडबाट जान्छ अरे भक्तपुर जाने गाडी, त्यही भएर यहाँबाट जानुपर्ने हुन्छ म चाहिँ। त्यही हो, सबले हिजोको अस्तिको भिडियो जसलाई माया गर्नुभएको छ त्यस्तै नै यो भिडियोलाई नि माया गरिदिनु होला होइन। Thank you all of you त्यत्रो मायाको लागि, हिजोको भिडियोको लागि होइन। यहाँबाट यात्रा सुरु हुन्छ। अब चाहिँ मेरो जेब्रा क्रस गर्नुपर्छ नि त, यहाँ अलिक गाह्रो हुन्छ, गाडीहरू आएको आइ गर्छ। ल ए पालो नपाइहाल जस्तो होइन, यस्तो छ। ओ एक्सिडेन्ट भयो त्यहाँनिर कसम साथीहरू होइन, यदि हेर्दा हेर्दा एक्सिडेन्ट भयो नि यार यहाँतिर, थुक्क बाइकले हानेर गयो के हो। हेर्नु त साथीहरू, यहाँनिर एक्सिडेन्ट भयो क्या। उहाँ दिदीलाई चोट लाग्यो होला सायद यार। कसम साथीहरू, हेर्दा हेर्दै यस्तो हेर्दा हेर्दै यहाँनिर एक्सिडेन्ट भयो क्या। ऊ त्यो हानेर भागिसक्यो क्या, त्यो बाइक हानेर भागिसक्यो, हानेर भागिसक्यो त्यो बाइक होइन। एक्सिडेन्ट भयो हेर्दा हेर्दै होइन, जेब्रा क्रस गर्ने बेलामा चाहिँ एक्सिडेन्ट भइदियो क्या। यहाँ यस्तो त एक्सिडेन्ट त सामान्य हो क्या, जति बेला नि हुनसक्छ क्या। यहाँ यस्तो भिड छ अनि गाडीको, अनि नहुने कसरी नहोस् क्या होइन। सल्लाहघारीको बस कताबाट जान्छ खै त्यो मलाई थाहा छैन होइन। त्यो उहाँ दिदीलाई चोट लागेर त्यो हानेर भागिसक्यो त्यो बाइक होइन। यो रोड नै काट्न गाह्रो भइरह मलाई। अनि ए धौधौको पास भएँ म सत्य तरिकाले होइन। अब चाहिँ यहाँबाट ट्याप्प तरिकाले यो सहरलाई है भन्दै फेरि भक्तपुर जानुपर्ने हुन्छ चट्ट तरिकाले। एरोप्लेन पनि उड्दैछन् फेरि यहीँनिर होइन। पुरै साइड एयरपोर्ट साइड हो नि त यो, त्यही भएर पनि अलिअलि हल्ला कोल्ला कति हल्ला छ यहाँ त होइन। खासै त्यो धुवा धुवाला चाहिँ छैन होइन, काठमाडौँ धुवा धुलो भन्छ तर त्यस्तो धुवा धुलो छैन। तर यहाँ कोलाहल चाहिँ छ है, लास्टै ध्वनि प्रदूषण छ होइन। यहाँ काँकु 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 गरेको गरेको गर्छ। कहाँबाट लाग्छ खै सल्लाहघारीको गाडी? यहाँबाट लाग्छ जस्तो लागेछ, त्यहाँबाट जान्छ कि नै सोधिदिउँ होइन एकचोटि राजालाई, सल्लाहघारी जान्छ कि नै? ए सल्लाहघारी जान्छ? कताबाट लाग्छ सल्लाहघारी जाने गाडी? त्यो पाल्लो साइडबाट? ल यो साइडबाट चाहिँ सल्लाहघारी जाने गाडी लाग्दो रहेनछ, पारीको साइड जानुपर्ने रहेछ। मलाई थाहा छैन नि त, म यताबाट त सानो टिमी बसेको थिएँ तर सल्लाहघारी गएको छैन म कहिले, त्यही भएर त्यो साइड जानुपर्ने भयो म चाहिँ सल्लाहघारी जानुको लागि। ए माया देखाइदिनु पऱ्यो है सब साथीहरूले अमृत भ्लगलाई होइन। चट्ट काठमाडौँ आएर भ्लग गराउँदैछ। त्यो साइडबाट लाग्छ अरे गाडी, त्यो साइड जानुपर्ने हुन्छ, त्यही हो। सो मैले चाहिँ सल्लाहघारी गाडी पाइसकेँ, अब यहाँबाट यात्रा सुरु भइसक्यो मेरो चाहिँ चट्टै। सो ल वहीँ गएपछि भेट्नुपर्छ साथीहरूसँग। ल साथीहरू म चाहिँ सिर्जल नगर भन्ने ठाउँमा पुगिसकेँ चट्ट तरिकाले। यहाँबाट चाहिँ मलाई लिन आएको थियो दुईवटा, कमल र गोविन्द सर भन्ने, चट्ट भेटिसकेँ मैले चाहिँ। अब हामी यहाँबाट चाहिँ हिँडेर जाने भन्ने भएर नजिकै छ अरे नि त, त्यही भएर यहाँबाट हिँड्दै जान्छौँ हामी चट्ट तरिकाले। ए डनहरू काठमाडौँका डन हुन् यिनीहरू, चस्मा लगाएन हिँड्छ फेरि। हो अब चाहिँ हामी चट्ट वहीँ गएपछि भेट्नुपर्छ ल साथीहरू। लस्सी ल साथीहरू, हामी चाहिँ रानी पोखरी भन्ने ठाउँमा पुगिसक्यौँ चट्ट दरबार स्क्वायरको यात्रामा। यस्तो दामी ठाउँ हो, माछा यहाँ कलर कलर डिजाइनको छ क्या फेरि। हो ए माछा देखिरह टन्न रहेछ नि, यस्तो दामी छ। हो रानी पोखरी हो यो, कुन ठाउँमा रे? भक्तपुरको रानी पोखरीमा छौँ हामी चट्ट तरिकाले। यो मैले चाहिँ सबलाई अब अर्को तालमा छौँ है, हामी अर्को तालमा जान लाग्छौँ चस्माले। ल भक्तपुर नगरपालिका वरिपरि नगरौँ, टक्क यस्तो नियम पनि पढ्नुपर्छ यहाँ आएर, नियम पालन गर्नु पऱ्यो। बाहिर निस्किने अब फेरि पनि यस्तै तालमा अर्को ताल भिजिट गराउने छु। त्यस ल चट्ट तरिकाले हामी चाहिँ भक्तपुर दरबार स्क्वायरको मेन गेटभित्र, मेन गेट प्रवेश गर्न लागिसक्यौँ। यो पुगिसक्यौँ हामी समथिङ आधा घन्टाको पैदल यात्रापछि हामी यो भक्तपुर दरबार स्क्वायर पुगिसक्यौँ चट्ट तरिकाले। त्यही हो, अरू के भन्नु र? ए यो भिडियो गराउन मिल्छ कि मिल्दैन अब त्यो थाहा छैन होइन, पर्मिसन खै के हो, यहाँसम्म भिडियो गराएको छु, मिल्छ कि मिल्दैन त्यही हो चट्ट तरिकाले। ओहो दरबार ऐसा ए ओहो श्री पद्म महादेव विद्यालय पनि रहेछ त यहीँनिर नजिकै। फेरि यस्तो भ्यू छ, what a view, let's see यार गाइस। यहाँ चाहिँ यस्तो यस्तो ठाउँ यस्तो यस्तो छ है यहाँ। ए चट्ट यो छ यहाँ भक्तपुर दरबारमा होइन। यो दरबार राजाको दरबारमा छिरिसकेँ म। ए मास्क किन लाउने म, ए मास्क खोल्छु नि अब यार चट्ट तरिकाले। हो केटा कस्तो फिल भइरहेको भन त एकचोटि। ओहो यता त कस्तो कस्तो देख्यो, यता छ यो दामी लाग्यो मलाई। नमस्कार साथीहरू, आज हामी तपाईलाई पुरानो कला, संस्कृति र इतिहासले भरिपूर्ण भक्तपुर दरबार स्क्वायर घुमाउन लगेका छौँ। नेपालकै 1900 वर्ल्ड हेरिटेज सीतामध्ये एक यो दरबार स्क्वायर शताब्दीौँ पुरानो रहस्य र सुन्दर कलाकृतिले भरिएको छ। भक्तपुर दरबार स्क्वायर प्रवेश गर्दा तपाईलाई देखिन्छ पाँच तल्ले भव्य न्यातपोल मन्दिर। यो नेपालकै सबैभन्दा अग्लो मन्दिर हो। त्यस्तै यहाँको ब्यास्टियल मन्दिरको ढुङ्गामा गरिएको नक्कासी अनि गोल्डेन गेटको सुनौलो सजावटले हरेक दर्शकहरूलाई मोहित बनाउँछ। यो दरबार स्क्वायरलाई 55 भियान विन्डोज प्लेस पनि भनिन्छ। राजा भूपतिन्द्र मल्लले 27औं शताब्दीमा बनाएको यो दरबारमा करिब 55वटा कलात्मक झ्यालहरू छन्। हरेक झ्यालमा देखिने काठका कलाकृतिले नेपाली कारिगरको असाधारण प्रतिभा देखाउँछ। हरेक वर्ष लाखौँ पर्यटकहरू यो दरबार स्क्वायर घुम्न आउँछन्। यहाँको वातावरण, पुरानो वास्तुकला र लोक संस्कृतिले गर्दा यसलाई लिभिङ म्युजियम अर्थात् जीवित सङ्ग्रहालय पनि भनिन्छ। भक्तपुर दरबार स्क्वायर केवल इट्टा र ढुङ्गाको दरबार होइन, यो हाम्रो इतिहास, संस्कृति र पहिचानको गर्व हो। यहाँको प्रमुख प्रसिद्ध खाना जुजुधाउ एकदमै स्वादिष्ट र हुन्छ। दामी देखिरहेको भित्र यो यस्तो दामी छ।
ल हामीले फोटो पनि हान्नुपर्छ यसमा। ल ल लुक्सहरू हेर्नुहोस् मजाले।
छैन, यति सुन्दर ठाउँ देखिसकेपछि मेरो मन नै कस्तो कस्तो भइरहेको छ होइन। ओ के हो यो? अझै सरी दरबार त धेरै टन्नै रहेछ, मलाई थाहा थिएन, यति मात्र होला जस्तो लाग्थ्यो। अझै रहेछ घुम्ने ठाउँमा चाहिँ टन्नै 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 छ। यो भाँडाखुरी ए तामाको भाँडाहरू यार।
यसो यसो लिन मन छ भने मजाले।
आइदिनु होला होइन, सम्पर्क गर्नु होला।
ल हामी अर्को दरबार जाँदैछौँ है। हेर्न
नेक्स्ट दरबार यहाँ चाहिँ फेरि अर्को दरबारमा पुगिसक्यो। यहाँ चाहिँ टन्नै भिडियोहरूको सुटिङ हुँदो रहेछ यो ठाउँमा। यस्तो दामी छ, कसो सुटिङ गर्न नआउनु त होइन। सिधा भएँ म, तिमीलाई देखेर सिधा भएँ म।
ल ल ल ल हेरौँ हेरौँ मजाले।
ओ यो झन् राम्रो रहेछ, कस्तो यार भ्यू गाइस, हेर त यहाँ। ओहो सर्दैन हो सर्दैन। सायद यो क्यामेरामा, मेरो क्यामेरामा अट्यो कि अटेन खै थाहा भएन यार। टुबा देख्यो कि नै के, यस्तो दामी भ्यू छ। हो अन्त गाइस भ्यू नामै त आयो रे मलाई यो मन्दिरको यार।
ल नेक्स्ट हेरौँ है त।
फर्स्ट टाइम आएको होइन।
यता त
मखमल कालो जाले
ल यता हेरौँ मजाले
फोटो गराऊ, भिडियो गराऊ, अरू भ्यू चाहिँ खतरा छ है। यो फोटोहरूले आउँछ होला होइन।
आउँछ।
यस्तो जन्नत जस्तो ठाउँलाई हामी छोडेर जान लागिसक्यौँ, चट्ट रुमतिर चल्दिन लागिसक्यौँ। अब चाहिँ हामीले परको पनि देखायौँ अनि यहाँको पनि हेऱ्यौँ। त्यही हो, यस्तो दामी छ भ्यू चाहिँ हो यार। के छ माया देखाउनु पर्छ सब साथीहरूले होइन। त्यही हो, यहाँको भ्यू चाहिँ यस्तो दामी छ, मुकुटहरू चट्ट लाखेको लागि होला सायद यो चाहिँ। यस्तो भ्यूलाई छोडेर जान लागिसक्यौँ चट्ट तरिकाले, बबाल छ होइन। भिडियो चाहिँ यही होइन साथीहरू, कस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनु होला, मोटिभेसनल दिनेवाला कमेन्ट गरिदिनु पऱ्यो क्या सबै साथीहरूले चट्ट तरिकाले। सो हामी तिनजना आएको थियौँ, फोटो खिच्ने मान्छे नपाएर पनि अरूको दिदीहरूलाई बोलाएर फोटो खिच्न पठाएको क्या, तिनजनाको होइन ग्रुप फोटो। अहिले नसक्ने यो यस्तो छ होइन। केहरू के देखाइदिउँ कि तपाईँलाई, म के देखाइदिउँ, मैले फर्स्ट टाइम आयो होइन, फर्स्ट टाइम यो दरबार स्क्वायर चाहिँ फर्स्ट टाइम आयो। के हो यो, ए के यो पाउँछ क्या यहाँ कि यो पारा देखि गाँजा सजा आँखा ढोकेर हल्लिन्छु डाँडा पाखा। यो मन्दिरमा आएर पनि ऱ्याप हान्दा मैले त फेरि। उफ गजुर। ल बेसी साथीहरू होइन, के हुन्छ कस्तो हुन्छ माया देखाइदिनु पर्यो सबै साथीहरूले होइन। भिडियो चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनु होला। यस आजको भिडियो चाहिँ यही हो, सबले माया देखाइदिनु पर्यो। फेरि पनि आउनेछु नेक्स्ट डे न्यू भिडियो ल्याएर। यति दिनसम्मको लागि ओके बाई बाई साथीहरू।